कसरी पनि बन्द नगरिकन हाम्रो स्वास्थ्यमा लगाएको लगानी डुब्ने भयो र अब हामीले कसरी हुन्छ यसलाई नडुबाइकन हुँदैन भन्ने उनीहरूको निष्कर्षमा पुगिसकेको छ। यो मैले उहाँहरूकै मान्छेबाट, निकै ठुलै ठुला मान्छेहरूबाट मैले, उहाँहरूको पनि छ नि त भित्रभित्र विरोधीहरू छ, भित्र त के गर्न लागेको उहाँहरूले नै भन्ने गरेर मैले आफूले पनि सुनेको छु क्या। यो हस्पिटललाई जबसम्म डुबाइँदैन तबसम्म यो हाम्रो स्वास्थ्यमा लगानी गरेको पैसा डुब्दैन र जनतालाई लुट्न पाइँदैन भनेर हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी एकजुट भएर यो हस्पिटललाई बचाउने अधिक अब काम भनेको धराने जनताको हो किन? त्यस कारणले गर्दाखेरि धराने जनता अब सबै जागेनौँ भने चाहिँ अब बिस्तारै बिस्तारै यो हस्पिटललाई एउटा खण्डहर बनाएर एउटा के हो त भन्दा भूत बस्ने बङ्गला जस्तो मात्रै बनाउनु हो किन? सो अब सबैजनाले हामी आम धराने जनता अब एकजुट भएर अब यी नाटक गर्नेहरू, नौटङ्की गर्नेहरूको भण्डाफोर गर्दै अब यो हामीले प्रथम सेवा जुन बिमालाई अहिले तपाईँको यो धरान उपमहानगरपालिकाको नागरिकलाई चाहिँ वञ्चित गराएर चाहिँ अनि यहाँनिर राजनीतिक रूपमा यो धरानका मेयर हर्क साम्पाङ असफल भए, उसले केही गर्न सकेन भन्ने खालको कुराहरू लिएर आउने 84मा त्यो एउटा एजेन्डा निकाल्ने। अब काम गर्ने केही छैन हेर्नुहोस्, अब भएका सबै विकासहरू सबै गर्न थाले। अब हामीसँग रहेको एजेन्डा के भन्दाखेरि पहिलादेखि नै गर्दै आएको जनतालाई आवश्यक, जनतालाई अभाव, जनतालाई दुःख दिएर त्यो दुःखको समाधान हामी हौँ भनेर चाहिँ त्यो भन्ने खालको तरिकाले चाहिँ अहिले तपाईँ हामीले त्यहाँनिर देखिरहेका छौँ। अनि त्यहाँ जाने, बैठक बस्ने, अनि त्यहाँबाट गएर हामीले तपाईँको गरेको हो भन्ने जस्ता खालको भ्रम सिर्जना गर्नका लागि चाहिँ उहाँहरू लागिरहेका छन्। सम्पूर्ण आम धराने जनताले यो विषयमा तपाईँहरू सबैजना सचेत हुनुहोला। यहाँ भएका करिब करिब 16वटा भन्दा बेसी सरकारी कार्यालयहरू पनि यी पार्टीहरूले नै लगेको हो किन भन्नुहोस् त? यी पार्टीहरूले यहाँ भएका हरेक सरकारी कार्यालयहरू यहाँबाट बिस्तारै बिस्तारै अन्यत्र सार्दै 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 लगेर अहिले अब अन्तिममा रहेको एउटा बीपीकेएचएस हस्पिटल समेत अब अन्यत्रै सारेर लाने। अब सेवा सुविधा सबै कुराहरू सारेपछि त्यो भवन, त्यो बिल्डिङलाई सारिरहनु पर्छ त? हो, पर्दैन। त्यस कारणले गर्दाखेरि यो काम गरिरहेको छ, यो सबैजनाले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि अब भनेको हामी तपाईँले सबैले यो विषयमा लिएर आम धराने जनता उठेनौँ भने चाहिँ फेरि तपाईँ हामीले दुःख पाउनेवाला छौँ। यो दुःख पाउनबाट तपाईँ हामी सबै बच्ने हो भने चाहिँ अब एकजुट भएर बीपीकेएचएसमा हामी गएर त्यहाँनिर हामी विशेष दबाब सिर्जना गर्छौँ र केन्द्र सरकारलाई पनि यसको क्षति अब जसले यो विषय चाहिँ तपाईँको चाहिँ निकालेको छ उहाँहरूले नै तिर्नुपर्छ र धराने जनता अब चुप लागेर बस्नेवाला छैन, किनभने धरान अब एउटा सचेत नागरिकको सहर बनिसकेको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दा अब कोही पनि चुप लागेर बस्नेवाला छैनौँ। हामी निरन्तर यो अब आन्दोलन आजदेखि, हिजोदेखि नै हामीले सुरु गरेका छौँ। अब आजदेखि हामी अझ धेरै सशक्तिकरण गर्दै अब यसलाई हामी अगाडि बढाउँदै जानेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धरानेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भएर तपाईँ हामी फेरि पछि गएर यो अभियान सकेर फेरि हामीले चाहिँ केही गर्न सकेनौँ भनेर नपछुताउनु होला। सबैजनालाई एक भएर एक ढिक्का भएर चाहिँ अगाडि बढिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो छोटो यो भनाइ यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक स्वतन्त्र नागरिक समाजका सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्य, स्वतन्त्र दिदी बहिनीका सम्पूर्ण सदस्य लगायत सचेत धराने समूहका सबै सदस्य लगायत जति पनि सङ्गठनहरूबाट लगायत सङ्घ संस्थाबाट आउनुभएको छ, लगायत व्यक्तिगत धराने आम नागरिकको हैसियतले पनि आएको छ। हाम्रो विचार, हाम्रो आवाजमा साथ दिनुको लागि सम्पूर्णलाई म एकैचोटि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त तपाईँ सबैले एकचोटि आफूलाई ताली बजाउनु होला, किनभने तपाईँलाई यो धरानको चिन्ता छ, तपाईँलाई माया छ यो धराने माटोको। हामी भनेको जति यहाँ श्रमदाता पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबै हामी भनेको जहिले पनि औजार मात्रै चलाउने हात होइन। यो परे पनि अन्याय पऱ्यो भने धराने माटोलाई, धराने जनतालाई हामी भनेको यी गठबन्धन सरकार त केही होइन, यस्ता ठुल्ठुला सरकारलाई गोफ्रे ठ्याक लाउने हामीसँग ताकत छ। यो एउटा कुरा याद राख्नु होला। र यहाँ उपस्थित जति यहाँ सफारी चालक हुनुहुन्छ, यातायात साथी हुन्छ, व्यापारी हुन्छ, तपाईँहरू पनि केही समय त्यहाँ रोकेर भए पनि 2 मिनट मेरो कुरा सुन्दिनँ, म धेरै भन्दिनँ। बिमाको विषयमा धेरै कुरा आइसकेको छ, म धेरै भन्नु चाहँदैन। यहाँ ठुल्ठुला नेता हिजो देखिरहेको थिएँ मैले, जनताको आवाज लिनु गएको भनेको त हर्क साम्पाङले के के गरेर हाफ प्यान्टमा फोन गर्दै भने त हो, तिमीहरू जस्तो टाई सुट लाएर भने यो देश बिगारेको छ। अब हामी हाफ प्यान्ट लाएर हामी श्रमिकहरू आइसकेका छौँ, हामी बदलिनेछौँ यो देश। तपाईँ यो देशको मुहार बदल्नेछु। तपाईँहरू जस्तो ठुल्ठुला गफ, तपाईँहरू फेरि एउटै हो। यहाँ देख्नु होला, अब 5 बजे एउटा पार्टीले विरोध र्‍याली गर्छ, भाषण गर्छ, फेरि एकछिनमा अर्को पार्टीले गर्छ, अर्को पार्टीले गर्छ। तर एउटा म तपाईँलाई साथीहरू, धराने आम नागरिकलाई म के भन्न चाहन्छु भने यी सबै भनेको एउटा यो फरक पार्टी फरक झन्डा, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा हो। तपाईँले यसो कसैलाई विश्वास नगर्नु होला। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धराने जनताहरू, तपाईँले हो किन हिजो हर्क साम्पाङले त्यस्तो थर्कायो भने, किनभने हामी उहाँ भनेको उहाँ लगायत हामी भनेको इमान्दार मान्छे हो, हामी कसैसँग पनि डराउँदैन। लगायत बिमा बोर्डमा जसरी 75 लाख नभन्नु सर, 75 करोडभन्दा बढी त बाँकी नै रहेछ। अब त्यो पनि कन्ट्र्याक्ट रिन्यू भएन भने एउटा कुरा के याद राख्नु भने तपाईँले यहाँ साउन 1 गतेदेखि बिमै बन्द हुँदैछ, बिमै बन्द हुँदैछ। यो कुरा लगभग लगभग आइरहेछ अहिले भर्खर आज बिहानको मैले अपडेट हेर्दा, किनभने जुन बिमा रकम 75 करोडभन्दा बढी दिनुपर्ने थियो त्यो पनि दिएन, उल्टै बिमा नै हट्ने भन्ने कुरा थियो। पहिले त अब यहाँबाट पहिले इटरी जानुपर्ने, चतरा जानुपर्ने, इनरुवा जाने, हेर्नु है लाज मर्दो पर्दो। यो सरकार गठबन्धन सरकारलाई लाज लागेको छैन, लाजले पनि लजाइसक्यो। अब धराने जनता बिरामी पऱ्यो भने इनरुवा गएर त्यहाँबाट रेफर आएर बिपी अस्पताल जानुपर्ने, यो कस्तो दुर्भाग्य छ, यो कस्तो हामी सरकारले गर्दा हामी कस्तो हाम्रो जिन्दगी जिनु परेछ र कस्तो खालको हामी आवाज उठाउनु परेछ। हामी सबै आफ्नो आफ्नो काम होला, व्यवसाय होला, कसैको जागिर होला, हामी सबै आफ्नो काममा रमाउनु चाहन्छु, आफ्नो काम गर्नु चाहन्छु, आफ्नो रोजीरोटी खानु चाहन्छु। त्यसैले यस्तो हामी आन्दोलन नबुलाइदिनु होला। र केही सीमित मान्छे जो जो यो पार्टीहरूको पछाडि लागेको छ, यी गठबन्धन सरकारको, तपाईँहरूले पनि छिटोभन्दा छिटो यस्ता पार्टीहरूलाई छोड्नु होला। किनभने तपाईँहरूको जतिसुकै तपाईँले यिनीहरूको गुणगान गाउनुहोस्, तपाईँहरूको घर रोटी चलाउनेवाला छैन यिनीहरूले, तपाईँले आफै म्यानेज गर्नुपर्छ। किनभने वीर गोर्खाली हामी आफ्नै हातमा, तपाईँले विश्वास गर्नुहोला, हामी जस्ता आफ्नैले म्यानेज गर्नुहोला, कसै पनि नेताको भर नपर्नु। तपाईँले यी गठबन्धन सरकार जहिले जहिले यिनीहरूलाई जहिले जहिले सत्तामा प्राप्ति भइरहेछ तब तब यस्तो भइरहेछ। त्यसैले सम्पूर्ण धराने आम दाजुभाइले यो कुरा पनि बुझ्नुहोला। र अब म धेरै नभनौँ, यहाँबाट हामी एउटा र्‍याली गर्नेछौँ, शान्तिपूर्वक र्‍याली। त्यसमा हामी केही आवाजहरू हुनेछ धरानको माटोको लागि, किनभने हामी धेरैले चिन्ता छ। हेर्नुहोस् है, अब यहाँ धेरै जस्तो त म हाम्रो भुपु लाउरेहरू पनि देखिरहेको छु, इन्डियनको, ब्रिटिसको, नेपालको, सिङ्गापुर लाउरे लगायत धेरैले त बिमा पनि लिएको छैन। तपाईँले व्यक्तिगत सोध्नुभयो भने मैले अहिलेसम्म बिमा लिएको छैन। धरान नम्बर वडा 16बाट हो म, तपाईँले वडा अफिस जानु होला, मैले अहिलेसम्म बिमाको लिएको छैन। तर पनि हामीलाई चिन्ता छ, हामीलाई चिन्ता छ धराने जनताको लगायत धेरै जनताको, जो जसले यहाँ बिमाबाट उपचार गर्दै हुनुहुन्छ उहाँले अब सेवा सुविधा पाउनुहुन्न साउन 1 गते, उहाँको लागि हामी आवाज उठाउँछौँ। हो, यो हामी भनेको धराने एउटै परिवार सोध्छु, हामी चाहे स्वतन्त्र होस् या पार्टीका सदस्यलाई पनि हामी आफ्नै मान्छे सोध्छु। तर उनीहरूको भनेको जहिले के रहेछ भने भेला हुने, समोसा चिया खाने, हर्क साम्पाङको विरोध गर्ने, खालि समोसा चिया गर्नु बर्बाद। केही काम गर्नु, हामी जस्तो केही काम गरेर देखाउ तिमीहरूले, बल्ल जनताले पत्याउने हुन्छ। त्यसै गरेर जनताले यिनीहरूलाई पत्याउन, यिनीहरूको भनेको खालि भेला हुँ, चिया खाउँ, समोसा खाउँ, चिया समोसाको नाच हेर्नु है, चिया समोसाको नाच हुन त कोही कोहीको व्यापार गरिरह होला, कसै कसैको त व्यापार बढिरह होला चिया समोसा, तर यिनीहरूको काम भनेको खालि भेला हुने र उ गर्ने। अनि कति कार्यक्रममा त बोलाउँछ पनि फेरि, पूर्व मेयरले, पूर्व मन्त्रीले के काम गर्यो त, के काम गर्यो धराने जनताको लागि? यत्रो वर्ष बिपीमा केही सुधार भएको छैन, उल्टा अब बिपी साल लाग्यो, उनीहरूले चाहिँ के बोलाउने? उनीहरूले मलाई देख्छु कार्यक्रममा बोलाउँछ, त्यस्तो कार्यक्रममा नबोलाइदिनु होला। उहाँले कार्यक्रममा भन्छ, त्यहाँ कार्यक्रममा पनि त फेरि केही राम्रो कुरा भन्छ, यसो सुनेको त त्यहाँ पनि हर्क साम्पाङको विरोध के चाहिँ गरेछ हौ? हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेछ, यो चाहिँ म ठोकुवा साथ भन्छु, तपाईँ हामी सबैले थाहा छ हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। त्यो भनेको तपाईँहरू जस्तो होइन, त्यही भएर तपाईँले सुधार्नु, तपाईँहरूले आफ्नो नेतालाई हेर्नुहोस्। हिजो मैले देखिरहेको थिएँ तपाईँहरूको नेता अब यहाँ बिपी गएर हर्क साम्पाङ विरोध गर्छ, स्वास्थ्य मन्त्री कसको? यतिसम्म धराने जनता लगायत आम नागरिक यतिसम्म उल्लु लाटा सम्झिन्छ कि आफ्नो स्वास्थ्य मन्त्री छ, आफ्नो पार्टीको स्वास्थ्य मन्त्री छ, त्यसलाई फोन गर्नु छैन, त्यसको बारेमा केही टिका टिप्पणी गर्नु छैन, खालि हर्क साम्पाङको विरोध गर्ने हुन्छ। हेर्नु है, आफ्नो पार्टीका गगन थापा अस्ति नै आउँदा त खुब साकेला नचाउँदै च्याप्रो नचाउँदै उहाँलाई स्वागत गर्दै थिए। गगन थापाले केही भन्छ भनेको त यसको फेसबुक हेरेको त थाइल्यान्डको घुमिरहेको रहेछ। थाइल्यान्डको धराने जनता लगायत नेपालभरिका कर तिरेको पैसाले थाइल्यान्डको घुमिरहेछ गगन थापा। अनि यहाँ बिमा स्वास्थ्य हाम्रो धराने जनता लगायत जनता चाहिँ बिमा उपचार नपाउने 75-75 करोड चाहिँ नतिर्ने सरकारले, अनि उनीहरूको नेताहरू चाहिँ देश विदेश भ्रमण गरिरहेको छ मजाले हेर्नु है। अनि त्यही मान्छेलाई फेरि यता आयो भने घरि साकेला नचाहेर उहाँले स्वागत गर्ने, घरि च्याप्रो नचाउने, यो पनि म प्रश्न गर्न चाहन्छु। आज यही मौकामा म त्यति जानकार त छैन, म एउटा गुरुङ समुदायलाई बिलोङ गर्छु, तर म हरेक साकेला चण्डी नाचमा पनि म सहभागी हुन्छु लगायत के भन्छ चासुक तमनामा पनि। मेरो यहाँबाट प्रश्न छ, किराँती याक्थुङ चुम्लुङ र किराँती राया खाला पनि कुन कुन समयमा त्यो साकेला नाच गर्ने, कुन कुन समयमा त्यो च्याप्रो नचाउने, त्यो पनि तपाईँले सोच्नु होला। कुनै पनि पार्टीको एउटा आउँदा तपाईँहरूले आफ्नो संस्कृति त्यहाँ आफ्नो देखाएर उहाँलाई त्यो पनि नगर्नु होला। मेरो विचार है, व्यक्तिगत विचार, तपाईँले मिल्नु त्यसमा तपाईँहरूको के छ कसरी त्यो पनि तपाईँले विचार गर्नु होला। त्यस्तो मान्छे त्यो गगन थापा पनि पूर्व स्वास्थ्य मन्त्री मात्रै जस्तो लाग्छ, उहाँले पनि स्वास्थ्य मन्त्रालय खाइसक्नु भएको छ, अहिले उहाँकै पार्टीको स्वास्थ्य मन्त्रालय छ। त्यसो हुँदा यी सबैलाई भनेको मैले भन्नु खोजेको यी सबैलाई चिन्ता छैन, जनतालाई उल्लु बनाएर छ। अब हुँदा हुँदा यहाँबाट त्यो उहाँबाट बिपी सार्ने कुरा छ। हेर्नुहोस् साथीहरू, यहाँ बिपी सार्यो भने एकदमै यो धरान कसरी हुन्छ तपाईँले आफै विचार गर्नु होला। तर जबसम्म तपाईँ र हामी म जस्तो मान्छे यो देशमा छ, यो धरान जनतामा छ, यो देशलाई माया गर्ने छ, यो धरानी माटोलाई माया गर्ने छ, तबसम्म त्यो हुने छैन। हामी त्यसमा ढुकाउनुहोस्। तपाईँ हामीले जसै भए पनि बिमा जुन यो निर्णय छ यो फिर्ता गराएर छाड्नेछौँ। त्यसम्म हाम्रो आन्दोलन जारी रहन्छ, शान्तिपूर्वक आन्दोलन गरौँला। हाम्रो फेरि म साथीभाइलाई पनि भन्नु होला, हाम्रो सबै खालको आन्दोलन हामी शान्तिपूर्वक गर्छौँ। यहाँको प्रहरी दाजुहरूलाई पनि म भन्नु चाहन्छु, तपाईँहरूले पनि हामीलाई त्यस्तो खालको केही अवरोध नगरिदिनु। हाम्रो सबै कार्यक्रम शान्तिपूर्वक हुनेछ, किनभने हामी यहाँ कसैसँग बाज्नु कसैसँग लड्नु आएको होइन। हामी पार्टीको मान्छेलाई पनि आफ्नै मान्छे सबै मिलेर, किनभने स्वतन्त्रले मात्रै देश बनाउँछ, स्वतन्त्र मात्रै गर्नु सक्छ भन्ने छैन। र तपाईँहरूको पारा मैले देखेँ जस्तो लागेन, पार्टीहरूको जुन अहिलेको तपाईँहरूको स्थिति छ त्यसले गर्दा हामी नि अर्को साम्पाङ जस्तो मान्छे अब नेपालभरि जन्मिन्छ। तपाईँहरूले त्यही भएर अहिले नै समय छ, अहिले पनि समय छ। म यहाँबाट भन्नु चाहन्छु, जति यहाँका ठुल्ठुला नेताहरू छ, तपाईँहरूको पार्टीको मन्त्रीहरू हुँदा अहिले नै यो सच्याउनु होला र यो काम गर्नु होला धरान जनतालाई, नत्र धरान जनताले तपाईँलाई फेरि यो केही समयपछि फेरि यसको नतिजा तपाईँलाई दिनेछ। र यही भन्नु चाहे म अन्तिममा अब हामी र्‍याली हुनेछ र म यहाँ अन्तिममा जाँदा जाँदा प्रश्न गर्न चाहन्छु, कहिलेसम्म हामी यसरी आन्दोलन जहिले जहिले आन्दोलन गरिराख्ने? यो हाम्रो युवा देख्यो जहाँ पनि मरिरहेछ, हामी पनि म त यहाँ पनि हामी पनि यहाँ दिनदिनै यस्तो गरेर के बाँचिरहेको जस्तो लाग्छ। हामी पनि कुनै कुनै कोही बेला राम्रो रचनात्मक काम गरौँ, राम्रो काम गरौँ। हाम्रो युवाहरू हेर्नुहोस् त, भारत जान्छ, इन्डियन लाउरे पाकिस्तानले मारिरहेछ, उता इजरायलमा जानुभएको छ होइन, हमास उता फलस्टिन र उता मारिरहेछ, खाडी जाउँ त्यहाँ श्रम शोषण मारिरहेछ। भनेपछि यतिसम्म पीडित छ हाम्रो होइन जनता। त्यसै गर्दा अब म अन्तिममा सबैलाई धन्यवाद दिन चाहन्छु। यी सबै तपाईँहरू जुन जुन आज यहाँ आएर सबैले सहभागी हुनुभयो र आज मलाई विशेष गरी स्वतन्त्र नागरिक समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। यो विरोध कार्यक्रमको जुन मलाई संयोजक बनाउनु भयो र यसको मलाई संयोजक भएर अवसर दिएर यो कार्यक्रम सञ्चालन लगायत यहाँका सबै म्यानेजमेन्ट गर्नु मलाई अवसर दिनुभयो स्वतन्त्र नागरिक समाजका सबैजनालाई म धन्यवाद दिँदै आज स्वतन्त्र दिदी बहिनी सचेत धरान समूहलाई विशेष धन्यवाद दिँदै सबैजनालाई म हार्दिक अनुरोध गर्दै हामी अब एउटा र्‍याली गर्नेछौँ र डेन्टल गेट हुँदै हामी बिसी अफिसमा जानेछौँ। यति भन्दै मेरो कार्यक्रम र यो कार्यक्रमै समापन भएको म जानकारी गराउँछु। हस्, धन्यवाद।
दर्शक अहिले हामी धरानको मुख्य भानुचोकमा छौँ र अहिले बिपीको अहिले स्वतन्त्र नागरिक समाजको नेतृत्वमा अहिले र्‍यालीको आयोजना गरिएको छ। र्‍याली तथा विरोध कार्यक्रम रहेको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र बन्द गरिएको र बन्द बिमा सेवा कटौतीको विरोधमा आयोजित भनेर यो ब्यानर रहेको छ। र अब शान्तिपूर्ण यो र्‍याली क्याम्प बिपिकेएचएसको तर्फ चाहिँ अगाडि बढिरहेको छ र यो र्‍याली शान्तिपूर्वक रहनेछ पूर्ण रूपमा। र यो र्‍यालीबाट जति पनि सहभागीहरूले अहिले यो र्‍याली धरानको यो डेन्टल गेट हुँदै भिसीको कार्यालयसम्म पुग्नेछ र भिसीले यो ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ र सोही अनुसार यहाँ र्‍याली सुरुवात भइसकेको छ धरानको मुख्य भानुचोकबाट। र अब यसपछि यो र्‍याली सुरु भइसकेको छ भने अब यो जानेछ धरानको बिपिकेएचएसमा भिसीको कार्यकक्षसम्म यो र्‍याली रहनेछ।
गठबन्धन सरकार होसियार, गठबन्धन सरकार होसियार। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन। धराने जनता एक हौ, धराने जनता एक हौ, धराने जनता एक हौ। यस्तो नीति हामीलाई चाहिँदैन, यस्तो नीति हामीलाई चाहिँदैन। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन। बिमाको सेवा सुविधाबाट धराने जनतालाई वञ्चित गर्न पाइँदैन। यस्तो नीति हामीलाई चाहिँदैन, यस्तो नीति हामीलाई चाहिँदैन। गठबन्धन सरकार होसियार, गठबन्धन सरकार होसियार।
स्वास्थ्यमा व्यापार बन्द गर, प्रथम बिमा सेवा तुरन्त लागू गर, प्रथम बिमा सेवा सुचारू तुरन्त लागू